एउटा जुन सपना थियो, त्यो सपनामा एक किसिमले चाहिँ पुरा हुने मैले अनुभूति गरेको छु, किनभने यत्रो सभामा उहाँले चाहिँ एउटा कमिटमेन्ट गर्नुभएको छ। र धेरै जसो देशमा सर्जकहरूलाई चाहिँ धेरै सम्मान मान, मैले बेलायतमा बस्दाखेरि जुन सेक्सपियरको सेन्टरमा गएँ, मलाई कस्तो मन छुयो। हाम्रो नेपालमा पनि त कवि लेखक कलाकार छन्, त्यतिखेर चाहिँ मैले बालकृष्ण समलाई, लक्ष्मीप्रसाद देवकोटालाई, लेखनाथलाई सम्झेँ, किनभने उनीहरूले हरेक प्रयोग गरेका सामान त्यहाँ राखिएका छन्। र मलाई लाग्छ यो जुन किसिमको हामीले यहाँ जगदीश घिमिरे सङ्ग्रहालय जस्तो हामीले स्थापना गऱ्यौँ भने हामीलाई त विदेशी लगायत नेपालीहरूलाई देखाउने धेरै कुराहरू हुन्छन्, जस्तो यहाँ भएका विकासको कामहरू, त्यसै गरी चाहिँ यहाँ विकासका अरू जस्तो भनौँ अस्पतालको सेवा र एउटा सानो यो गाउँमा जब हामीहरूले यो सुरु गरेका थियौँ जगदीशजी र मैले, केही पनि थिएन, उजाड जङ्गल थियो, बत्ती थिएन, खानेपानी थिएन। त्यो अहिले हाम्रो जुन बजार बसेको छ त्यहाँ फुसका घरहरू थिए, यसै डरलाग्दो एउटा अवस्था थियो। र हामीले त्यतिखेर चाहिँ यहाँको बेसिक निड के हो भन्दाखेरि खानेपानी र त्यसपछि औषधि। त्यसैले चाहिँ 200 रुपियाँ 2000को एउटा पुँजीमा चाहिँ आफ्नै हाम्रो मन्थलीको घरमा हामीले अस्पताल गऱ्यौँ र त्यो यति ठुलो विकास भएर अहिले चाहिँ यो अस्पताल निर्माण भयो। र म सम्झन्छु एकचोटि हामी आएको बेलामा चाहिँ एउटा महिला लडेर, रुखबाट लडेर चाहिँ टाउकै निस्किसकेको थियो, त्यस्तोलाई पनि हाम्रो तामाकोशी अस्पतालले चाहिँ बचायो। त्यस्ता कैयौँ कैयौँ मान्छेको जीवनको रक्षा गरेको छ। र मलाई अर्को कुरा चाहिँ जब म यहाँ आउँदाखेरि मैले देखेँ कि एउटा विद्यालयमा चाहिँ छात्राको सङ्ख्या एकदमै कम थियो र अहिले पछि आउँदाखेरि छात्राको सङ्ख्यामा चाहिँ एकदमै ठुलो उल्लेखनीय चाहिँ वृद्धि भएको मैले देखेँ। मलाई लाग्छ यसको निम्ति चाहिँ कसरी भयो, पैसाले मात्र नभएर लगनशीलता र दृढ इच्छा शक्ति, यो पैसाले हुने कुरा होइन। किनभने जगदीशजीले देश विदेशमा गएर काम गर्नुभयो, बेलायत जस्तो विकसित देश लगायत दक्षिण एसियाका धेरै मुलुकमा गाउँ गाउँमा के कसरी विकास गरेको छ, विकासको मोडेल के हो भनेर चाहिँ उहाँले चाहिँ त्यो अध्ययन गरेर यहाँ त्यसलाई लागू गर्नुभएको छ। त्यसैले चाहिँ जुन बेला यहाँ हामी आउँथ्यौँ यो जङ्गल एकदम उजाड थियो, केही पनि थिएन। अब अहिले हरियो रुख त हामीले देखिरहेका छौँ। त्यसैले मलाई लाग्छ यो चाहिँ जुन कामहरू यो तामाकोशीले गरिरहेछ त्यो एकदमै निरन्तर रूपमा जुन जगदीशजीले रोपेको बिरुवालाई एकदमै जीवन्त बनाउनु भएको छ। र मलाई लाग्छ भावी दिनमा पनि जगदीश घिमिरे प्रतिष्ठान लगायत चाहिँ हाम्रो चाहिँ तामाकोशी सेवा समितिले जगदीशजीले गरेका कामहरूलाई अझ बढी प्रतिबद्धताका साथ गर्नुहुन्छ भन्ने मलाई आशा छ। र हामी त काठमाडौँमा बस्छौँ, कहिलेकाहीँ बोलाउनु भयो भने हामी पनि आउँछौँ, तर यो गर्ने जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। र किन भन्दाखेरि जगदीशजीले यहाँ बस्दाखेरि मेलो सिकाइदिनु भयो, कसरी काम गर्ने त्यो मेलो तपाईँहरूले सिक्नु भएको छ। मलाई लाग्छ त्यसलाई पछ्याउँदै तपाईँहरूले काम गर्नुपर्छ जस्तो लाग्छ। मलाई एउटा सम्झना छ, सिन्धुपाल्चोकमा भिजिटमा गएको बेलामा बनाएको धारा विदेशीले बनाइदिएछ, धारा खुल्ने पानी गएको गएछ, उसले धारा त बनाइदियो तर कसरी त्यसलाई मेन्टेन गर्ने कुरा सिकाएन कि। अनि मैले सोधेँ, बहिनी यहाँ धाराबाट पानीहरू सबै हिलामे भयो भन्दा त्यो कुइरेले बनाएको, त्यसैले चाहिँ त्यसको मर्मत गर्छ। अनि मलाई दुःख लाग्यो कि हामीले त्यो मेलो, मलाई लाग्छ रामेछापमा मन्थलीमा चाहिँ हामीले मेलो सिकाइदिएका छौँ र एउटा चर्पी पनि नभएको ठाउँमा चाहिँ 20,000 चर्पी चाहिँ निर्माण भएको छ। यस्ता धेरै धेरै विकासका काम र जनता सबल हुनुपर्छ, आर्थिक दृष्टिकोणले सबल हुनुपर्छ भनेर धेरै आर्थिक सशक्तिकरणको प्रोग्रामहरू पनि भएको छ। र हामीले देखाउने मोडल छ नेपालमा, किनभने गैर सरकारी संस्थाले पनि मलाई लाग्छ यस्तो काम गर्छन् भनेर। म धेरै खुसी छु आज यो ऐतिहासिक दिन जहाँ चाहिँ हाम्रो प्रमुखजीले चाहिँ जुन कुरा गर्नुभयो नि, त्यो चाहिँ त्यसलाई चाहिँ हामी एकदमै धेरै सबैले फेरि ताली पिटिदिउँ उहाँलाई नि। एकदमै हाम्रो चाहिँ यो इच्छा यहाँले पुर्याइदिनु भयो र हामी चाँडै नै यहाँले निर्णय गर्नुहुन्छ भन्ने म विश्वास गर्दै अहिले चाहिँ के भने हामीलाई एकदमै धेरै 4 घन्टादेखि नै वास्तवमा हामी बसिरहेको छौँ, खुट्टा पनि दुखिरहेछ। अनि हामी चाहिँ पछि फेरि कुरा गरौँला, अझ मिल्छ भने हामी प्रमुखज्यूलाई चाहिँ एकचोटि आज बेलुका पनि निमन्त्रणा गर्छौँ, हामी सँगै बसेर खाना खाने।
होइन, चिया खाने, गफ गर्ने, हाम्रो स्रष्टाहरूको कविताहरू सुन्ने, त्यो चाहिँ गर्नुपर्छ र उहाँले चाहिँ हामीलाई टाइम दिनुहोस्, भरे हामी सँगै लन्च खान्छौँ। र मैले योपालि चाहिँ यो बच्चाहरूको लागि चाहिँ मेरो एउटा ठुलो इच्छा थियो कि अब जगदीशजी भनेर हामी कुरा गर्छौँ, तर यो नयाँ बच्चाहरूलाई, स्कुलहरूको बच्चालाई थाहा छ कि छैन, यो गर्नुपर्छ भनेर मैले यो कुरा उठाएको हो। र मलाई एकदमै खुसी लाग्यो, किनभने भिजन परिवर्तनले कति अध्ययन गरेको रहेछ जगदीशजीको जीवनका धेरै पक्षहरूको बारेमा। र आज हामीले धेरै कुराहरू, उसको जीवनका धेरै कुराहरू, सकारात्मक कुराहरू धेरै हामीले थाहा पायौँ। उहाँको नेगेटिभ पनि होला, तर जतिजनाले भन्नुभयो राम्रो संस्मरण उहाँहरूसँग छ, मलाई लाग्छ त्यसलाई पनि हामीले आत्मसात गरेर आगामी दिनमा हामीले यो तामाङ कोशीले गरेको काम, जगदीश घिमिरेले गरेको कामलाई चाहिँ जीवन्त बनाऊँ र मन र वचन र कर्म तिनै कुराले चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सबै विसर्जन भयो।